डे 10 हो है आज चाहिँ। आजको हाम्रो के अरे कोर्स भनेको चाहिँ अप हिल र डाउन हिलको कोर्स हुन्छ। अहिले अब हामी अप हिलमा आइसकेको छौँ। अब अप हिलमा सुरुमा ट्राई गर्नेले बिगिनर्सहरूको के के मिस्टेक हुन्छ, गियर चेन्जिङहरू गर्दाखेरिको मुभमेन्ट कस्तो हुन्छ, अनि एकचोटि रोकेपछि उठाउने बेला गाडी बग्छ कि बग्दैन, अफ हुन्छ कि हुँदैन, हो त्यो रिलेटेड चाहिँ सबै कुराहरू प्र्याक्टिस गर्छौँ हामी। ल अहिले चाहिँ हामी उकालोमा रोकेछौँ, अलिकति रोकेर डाइरेक्ट सुरुमै मिस्टेक भइहाल्यो। ल अब फेरि स्टार्ट गर्नु हो। यही प्र्याक्टिसको लागि चाहिँ हामीले आज डे 10मा चाहिँ हाइवे कोर्सको अप हिल र डाउन हिल गर्दैछौँ। अब स्टार्ट गर्नु। हेर्नु त दाइ, गियर टूमा छ, वानमा सिफ्ट गर्नु, पहिला न्युट्रल गर्नु। हेर्नु त, न्युट्रल गरेर फेरि वानमा। हामीलाई होइन, हर्न उता स्कुलको बाबुलाई बोलाएको। ल पहिला एक्सिलेटर थिच्नु ठिक्कको, क्लच नछोड्नु, पहिला एक्सिलेटर मात्रै थिच्नु थोरै। ल अनि अब बिस्तारै क्लच छोड्नु, छोड्नु, बिस्तारै क्लच छोड्नु। गाडी हल्का पुस भएपछि नि क्लचलाई होल्ड गर्नु, अझ थोरै छोड्नु क्लच, अझ थोरै। ल अब होल्ड गर्नु क्लच, थोरै एक्सिलेटर थिच्नु त, अब क्लच नछोड्नु है। ल ह्यान्डब्रेक झार्नु, डाउन गर्नु, माथि तान्नु। ल ल ठिक छ, ठिक छ। नआत्तिनु है, पछाडिबाट हर्नहरू बजायो भने नि आत्तिन चाहिँ भएन। अलिकति आफ्नो हामीले हाम्रो स्टेप गर्नुपर्ने स्टेप चाहिँ छिटो गरेर अब मुभ हुन मिल्यो। आत्तियो भन्दा झन् स्टेपहरू बिर्सिजान्छ, त्यसपछि स्टेप पनि बिग्रिन्छ, झन् अड्केको अड्कै हुन्छ। ठिक छ। आज चाहिँ अहिले पछि हामी गियर अहिले त वानमा चलाइरहेको छौँ हामीले होइन। अहिले पछि गियरहरू चेन्जिङ गर्दाखेरि पनि फर्स्ट टाइमहरू डाउन हिलमा चलाउँदा चाहिँ गियरहरू चेन्ज गर्दा प्रब्लम आउँछ, मुभमेन्ट अलिकति स्लो हुन्छ, पुग्दैन मुभमेन्ट। पछाडि जानु पऱ्यो। ओके नाइस, ठिक छ। फर्स्ट गियरमा छौँ दाइ हामी है। हल्का स्पिड बढाउनु, अब टूमा सिफ्ट गर्नु। मुभमेन्ट चाहिँ एकदम फास्ट हुनुपर्छ है। क्लच थिच्नु, अहिले गर्नुहुन्न, ल अलिकति टर्निङ क्रस भएपछि गर्नु होला। ल ठिक छ, ठिक छ, हल्का स्पिड बढाउनु। ठिक छ, गाडी पछाडि नै उतै रोकेछ के अरे, नआत्तिकन हल्का यो एक गियरमा हामी फेरि धेरै हिँड्न नि भएन कि, धेरै रेसमा अब तातिन्छ नि त गाडी, हिट हुन्छ फेरि, त्यो भयो भने चाहिँ फेरि इन्जिनलाई असर पर्छ। हामीले नर्मली टूमा चेन्ज गर्न मिल्ने बाटोमा चाहिँ चेन्ज गर्न पऱ्यो। अहिले चाहिँ हामी वानमा हिँडिरहेको छौँ, त्यहाँदेखि टर्निङहरू आयो, खाल्टोहरू आयो, अब टूमा त मिलेन, फेरि स्पिड जान मिल्दैन यस्तोमा। ठिक छ, यो चाहिँ हामी अहिले काउँ डाँडाको उकालोमा जाँदैछौँ। माथि चाहिँ एकदम राम्रो छ भ्यू पनि, हाइवे कोर्स सहित भ्यू पनि एकदम दामी भ्यू हेरेर फर्किन्छौँ हामी। ल टर्न गर्नु, नाइस। अब टर्निङहरूमा पनि एक्सिलेटर चाहिँ हामीले छोडेको छैनौँ, एक्सिलेटर चाहिँ थोरै भए पनि युज गरिरहेको हुनपर्छ। क्लच चाहिँ बरु सबै छोड्ने, थोरै भए पनि एक्सिलेटर युज गरिराख्यो भने चाहिँ नर्मली उक्लिरहेको हुन्छ, त्यति धेरै युज पनि गर्नु पर्दैन हाम्रो बाटोको सिचुएसन अनुसार। ल हल्का स्पिड बढाउनु त, अब चाहिँ चेन्ज गर्नुपर्छ है। क्लच फुल, ल हो मुभमेन्ट हो, यतिको मुभमेन्ट चाहिँ चाहिन्छ। त्यहाँदेखि क्लच थिच्नु भयो, गियर पनि चेन्ज गरिदिइ भ्याउनु भयो, त्यो यतिको फास्ट चाहिँ मुभमेन्ट चाहिन्छ। धेरै उता गयो नि त हामी, हेर्नु त एकदम ओभरै उता गयो है। अहिले फेरि त्यस्तो टर्निङमा प्रब्लम हुन्छ फेरि। ल हल्का स्पिड बढाउँदै जानु, हल्का स्पिड। अनि हामीले स्पिड बढाउँदा बढाउँदाखेरि पनि अनि फेरि हाम्रो एक्सिलेटरलाई कि अब उकालोमा जस्तै अलिकति पावर पुगेन भने एक्सिलेटर थिच्दा थिच्दा पावरै नदिए जस्तो हुन्छ। त्यो भयो भने चाहिँ फेरि क्लच थिचेर वानमा सिफ्ट गरेर फेरि मुभ हुन पऱ्यो, हामी चाहिँ अड्किन भएन। तर आज मिस्टेक हुन्छ, त्यो मिस्टेकहरू जस्तै हामी अलिकति अड्किने उ गर्ने मिस्टेक चाहिँ अभियसली हुन्छै हुन्छ। ऊ एक्सिलेटर पावर देखेन होइन, क्लच थिच्नु, वानमा सिफ्ट गर्नु, रोकिन भएन है हामी। एकदम उस भयो, रफ भयो त, चेन्ज गर्नुभयो, क्लच वात्तै छोड्नुभयो, त्यो भएन, बिस्तारै नर्मल छोड्नु। ल ठिक छ, हल्का स्पिड बढाउँदै जानु अब। थोरै यता आउनु है, खाल्टो छ, खाल्टोमा यसो गियर चेन्ज गर्नुभयो। ओके नाइस, ठिक छ, हल्का स्पिड बढाउनु। अहिले चाहिँ हामी उकालोमा यसो रोकेर उठाउने प्र्याक्टिस पनि गर्छौँ, ह्यान्डब्रेक युज गरेर पनि, विदाउट ह्यान्डब्रेक युज गरेर पनि ट्राई गर्छौँ त है। ओके नाइस, अल गुड। ल ठिक छ, बिस्तारै एक्सिलेटर थिचेर मुभ भइराख्नु दुईमा। अब त्यो टर्निङमा चाहिँ हामी दुईमा मिल्दैन दाइ है, एकमा गर्नुपर्छ। नआत्तिकन अलिकति स्पिड बढाउनु, पहिला हल्का स्पिड बढाउनु, हल्का। ल अब अलिकति ठाडै उकालो आयो, क्लच फुल अनि वानमा सिफ्ट, नआत्तिनु है, बिस्तारै छोड्नु क्लच। ओ ओके, ठिक छ, ठिक छ, ठिक छ। मेन चाहिँ हातको मुभमेन्ट र यता क्लच प्रेस गर्ने मुभमेन्ट चाहिन्छ। दाइले चाहिँ ठिकै गर्नुभयो, ठिक छ। ल अल गुड, क्लियरै छ अहिलेसम्म। ल मुभ भइराखौँ, ठिक छ। अहिले पछि हामी फेरि उकालोको त्यो रोकेर उठाउने बेलाको बेला चाहिँ फेरि हामी ट्राई गर्छौँ, फेरि त्यो बेला हेर्नुपर्छ है त कस्तो हुन्छ। ल हामी अब यो एकदम उकालो परेछ, अब एकचोटि हामी यहाँ रोक्छौँ, रोकेर अब एकदम यो धेरै ठाडै उकालो छ नि त दाइ। अब यस्तो बेला भनेको चाहिँ हामीले फेरि अब पहिला चाहिँ ह्यान्ड ब्रेकै तानेर अनि त्यसपछि एक्सिलेटर र क्लचको कम्बिनेसन मिलाएर बल्ल लास्टमा ह्यान्ड ब्रेक रिलिज गर्नु पऱ्यो। ह्यान्ड ब्रेक राम्रोसँग पुल गर्नु। पहिला हामीले ह्यान्ड ब्रेक पुल गरिसक्यौँ। अब पहिला एक्सिलेटर प्रेस गर्नु पऱ्यो। एक्सिलेटर मात्र थोरै प्रेस गर्नु। ल, अब एक्सिलेटरको साउन्ड आयो होइन? अब एक्सिलेटर धेरै नथिच्नु। अब क्लच बिस्तारै छोड्नु। यो एक्सिलेटरको साउन्ड घटेर सानो हुन्छ, गाडी पनि पुस भयो। एकछिन है, रेडी भएको छैन। अब फेरि थोरै एक्सिलेटर थिच्नु त अलिकति, क्लच नछोड्नु, थोरै एक्सिलेटर थिच्नु। अलिकति धेरै ठाडो उकालो छ नि त, पावर चाहिन्छ कि फेरि लास्टमा। थोरै एक्सिलेटर हो। ल, अब ह्यान्ड ब्रेक बल्ल डाउन गर्नु त। हो, बल्ल उठ्यो नि त गाडी, मजाले पछाडि नबगिकन गयो गाडी। अब अर्को यो चाहिँ हामीले अहिले ह्यान्ड ब्रेक युज गर्नेवाला भयो। अर्को हामीले ह्यान्ड ब्रेक विदाउट ह्यान्ड brake पनि गर्छौँ है। त्यसको लागि चाहिँ अलिकति हामी धेरै ठाडो उकालोमा गर्दैनौँ, नर्मली सानो उसमा गर्छौँ। यस्तो ठाडै उकालो टर्निङहरू आइरहेको छ, सबै चेक गर्दै चलाउनु पर्छ, एकदम अलर्ट एक्टिभ हुनुपर्छ। यस्तो बेला सबै यताउता हेरिराख्न पऱ्यो होइन, थाहा हुनु पऱ्यो उताबाट टर्निङहरूबाट केही आएको छ कि भनेर यसो सुन्न पऱ्यो गाडीको साउन्डहरू, हर्नहरू। ठिक छ। अनि अहिले चाहिँ यस्तो राम्रो देखिएछ पोखराको भ्यू। ठिक छ, अलिकति कुहिरोहरू जस्तो लागेर चाहिँ अलिकति तल देखेको छैन, अरू चाहिँ अल गुड छ। ठिक छ, अहिलेसम्म चाहिँ त्यति मेजर मिस्टेक चाहिँ केही भएको छैन दाइको, राम्रै कन्टिन्यू राम्रै भइरहेको छ। अब हेर्छौँ। अब यी दाइ, अब यसमा त अब हामीले टूमा चेन्ज गर्न मिल्यो नि त, नर्मल सिधा जस्तै बाटो आयो। क्लच थिच्नु हो, बिस्तारै क्लच छोड्नु। धेरै ठाडो उकालो छ भने चाहिँ एक गियरमै बरु बिस्तारै जाने, तर चेन्ज नगर्ने। सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, हामीले भने जसरी कन्ट्रोल गर्न सकिन्न, भने जसरी सिफ्टिङ पनि हुँदैन, त्यो भने चाहिँ गाडी अड्किन सक्छ। हाम्रो पछाडि केही गाडी रहेछ भने झुकेर गाडी पछाडि बग्यो भने प्रब्लम हुन्छ। हल्का अब स्पिड बढाउँदै जानु दुई गियरमा। नाइस, ठिक छ, ठिक छ, मजाको हावा आइरहेको छ। टर्निङ आयो है, टर्निङमा चाहिँ एकदम एक्टिभ हुनु पऱ्यो, हल्का स्पिड बढाउनु। अब एकदम ठाडो उकालो, अब चाहिँ फेरि गियर वानमा गर्नुपर्छ दाइ है। ल, क्लच थिच्नु अलिकति, गियर, ओके, इन्स्ट्यान्ट सिफ्टिङ भयो, इन्स्ट्यान्ट क्लच पनि छोड्नु भयो। तर हामीले फेरि झ्याप्पै क्लच के अरे गियर पनि चेन्ज गर्ने, क्लच पनि भत्तै सबै छोड्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। ट्याक्कै हाफमा बाइटिङ पोइन्टमै हो छोड्न पर्ने। अब चाहिँ हामी यो टर्निङ कटेपछि अलिकति उकालोमा चाहिँ एकचोटि रोकेर विदाउट ह्यान्ड ब्रेकको गर्छौँ अब चाहिँ है। धेरै ठाडो उकालोमा चाहिँ गरिन्न हो, नर्मली यति यतिको उकालोमा पनि कहिले कहिले त रोकिन पर्छ, त्यस्तो बेला जाममा पऱ्यो भने त झ्याउ हुन्छ। ल, हल्का अगाडि लैजानु, हल्का अगाडि, ओके। ल, स्टप दाइ, क्लच फुल, ब्रेक। अब यस्तो बेला हामीले ह्यान्ड ब्रेक युज नगरिकन, ह्यान्ड ब्रेक हामीले ताने छैनौँ। अब पहिला भनेको चाहिँ हामीले एक्सिलेटर थिच्दैनौँ, क्लच र ब्रेकमा हाम्रो खुट्टा छ। अब पहिला क्लच मात्र बिस्तारै छोड्ने, गाडी चाहिँ यो भाइब्रेसन गर्छ क्लचको बाइटिङ पोइन्टमा पुगेपछि, अनि त्यसपछि क्लचलाई होल्ड गर्ने। अहिले चाहिँ ब्रेक नछोड्ने, पहिला ब्रेक थिचिराख्नु, क्लच छोड्नु, अझ थोरै छोड्नु। ऊ हेर्नु, गाडी पुरै भाइब्रेसन गर्नलाई है। अब ब्रेकको खुट्टा एक्सिलेटरतिर सिफ्ट गर्नु। ओके, नाइस, एकदम दामी। ठिक छ, एक इन्च पनि सरेन पछाडि। हो, यो दुईवटा ट्रिक हुन्छ। अनि अर्को अझै कैँची भन्ने पनि हुन्छ, त्यो पनि गर्न मिल्छ। त्यसको लागि चाहिँ अझै अलिकति राम्रो प्र्याक्टिस चाहिन्छ, एकदम राम्रोसँग खुट्टाहरू सिफ्टिङहरू बसेको हुनुपर्छ, अनि इजी हुन्छ। ल, ठिक छ, अहिले चाहिँ हामी वान गियरमै मुभ भइरहेको छौँ। अनि जस्तै कि धेरैजनालाई चाहिँ उकालोको मेन डाउट के हुन्छ भनेपछि उकालोमा चलाउँदा चलाउँदा जस्तै हामीले दाइ अफ हुन्छ है, अफ हुन्छ, ऊ अफ भयो क्लच। अनि एकछिन एकछिन, पहिला न्युट्रल गर्नु त, गियर वानमा सिफ्ट गर्नु। ल, स्टार्ट छ होइन, स्टार्टमै छ, स्टार्टमै छ गाडी। अब चाहिँ पहिला धेरै ठाडो उकालो छ र उकालो छैन नि त धेरै होइन। त्यो भनेको चाहिँ हामीले क्लचमा मात्र गर्न मिल्यो, ह्यान्ड ब्रेक हामीले ताने छैनौँ। क्लचको बाइटिङ पोइन्टमा होल्ड गरेर ब्रेकको खुट्टा एक्सिलेटरमा सिफ्ट अब, अनि एक्सिलेटर थिच्नु। ओके, ठिक छ, अलिकति थोरै पावर दिनु। हो, अलिकति हाम्रो वानबाट हामीले टूमा सिफ्ट गर्ने बेला अलिकति पावर नपुगिकन अलिकति ठाडै उकालोमा छ भने अनि मुभमेन्ट पुगेन भने चाहिँ फेरि गाडी चाहिँ तान्दैन, अफ हुने चान्सेस एकदम हाई हुन्छ। सो पहिला चाहिँ स्पिड अप अनि बल्ल गियर अप, त्यो सिचुएसन यहाँ पनि लागु हुन्छ दाइ। अब एक ठाउँमा चाहिँ हामी जस्तै अब के हुन्छ भनेपछि मेन डर चाहिँ उकालोको मेन डर बिगिनरहरूलाई सिक्ने बेला के हुन्छ भने चाहिँ अब उकालो उक्लिँदा उक्लिँदा हामीले एक्सिलेटर थिचेन भने चाहिँ गाडी पछाडि आउँछ भन्ने हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन खासमा। अहिले अलिकति उकालोमा हामी त्यो पनि ट्राई गर्छौँ है खासमा, त्यो चाहिँ के हो भनेर। अब यो उकालोमा चाहिँ के ट्राई गर्छौँ भनेपछि जस्तै हेर्नु, हामीले अब उकालोमा के सुरुमा डर के हुन्छ भने चाहिँ एक्सिलेटर थिचेन अनि गाडी पछाडि आउला सर्ला भन्ने के हुन्छ। जस्तै एकचोटि हामी एक गियरमै छौँ है, एक्सिलेटर थिच्यौँ थिच्यौँ हामीले, अब एक्सिलेटर छोडिदिनु त दाइ, ल एकचोटि सबै छोडिदिनु त के हुन्छ, छोडिदिनु छोडिदिनु एकचोटि सबै छोडिदिनु त, छोडिदिनु भयो एक्सिलेटर।
यसरी अलिअलि आफै धानिन्छ गाडी, झ्याप्पै पछाडि आउँछ भन्ने हुँदैन कि। अब अहिले धेरै भयो, गाडी धेरै भयो अफ हुन्छ, तर अड्किन्छ, डाइरेक्ट पछाडि आउँदैन, बुझ्नुभयो? जस्तै एक्सिलेटर अहिले सबै छोड्दा पनि गाडी अलिक बिस्तारै होल्ड हुँदै अलिअलि मुभ भइरहेको थियो, त्यो भयो भने चाहिँ प्रब्लम आउँदैन। त्यो भने चाहिँ त्यही भएर धेरै आत्तिनु हुँदैन, मुभमेन्ट चाहिँ फास्ट गराउने हो, तर रोकिन्छ डाइरेक्ट गाडी पछाडि नै आउँछ भन्ने चाहिँ हुँदैन। एक्सिलेटरै थिचिरहेको छ, पावरै चाहिरहेको छ भन्ने चाहिँ हुँदैन। त्यो वाला भिडियो यत्रो उकालो आज हामी सिद्धियो अपहिलको टास्क अब होइन, अब चाहिँ डाउन हिलको टास्क बाँकी छ। अब चाहिँ हामी यहाँबाट डाउन हिलको लागि फर्किन्छौँ। यस्तो छ अहिले पोखराको भ्यू, एकदम राम्रो, ठिक छ। मौसम पनि क्लियरै छ, घाम लागिरहेछ मजाले। अब चाहिँ हामी गाडीलाई यहाँबाट ब्याक गरेर फर्काएर अनि डाउन हिलको लागि चाहिँ हामी रेडी हुन्छौँ। अब चाहिँ डाउन हिलको टास्क सुरु भयो होइन। अब डाउन हिलमा चाहिँ हामी कसरी जान्छौँ भनेपछि नर्मली जाने बेला चाहिँ हामीले अब केही आइडिया छ त कसरी गरिन्छ होला यो, के गर्नुपर्छ होला हामीले?
क्लच पुरै छोडिदिने, अनि एक गियरमा, ब्रेकमा हल्का हल्का
क्लच पुरै छोड्ने, एक गियरमा ब्रेकहरू अलिअलि युज गर्दै जाने हो। त्यो गऱ्यो भने चाहिँ एकदम बेटर हुन्छ। अनि इनकेस हजुरलाई स्पिडमा जान छ भने के गर्नु पर्यो त? एक्सिलेटर युज गर्ने कि के गर्ने?
होइन, एक्सिलेटर फुल लिएर दुई गियरमा हालेर अनि छोडिदिने, क्लच एक्सिलेटर छोडिदिने।
ओके, हो, अब स्पिडमा जानु छ भने पनि पहिला क्लचलाई फुल थिच्यो, गियरलाई टूमा सिफ्ट गर्यो, त्यसपछि क्लच फेरि फुल छोड्यो, फेरि ब्रेक युज गर्दै जान पनि मिल्यो हामीलाई।
ब्रेक चाहिँ हल्का हल्का।
ल ल जाम। अब पहिला क्लच बिस्तारै छोड्नु। अब हामी चाहिँ डाउन हिल, फुल डाउन हिलमै जाँदैछौँ। दाइले क्लच अब बिस्तारै सबै छोडिदिनु है, अनि ब्रेक युज गर्नु। हेरौँ, क्लच चाहिँ फुल्ली छोड्नु हो, यसरी ब्रेक मात्रै युज गर्नु, ठिक छ। अनि यत्तिकै हाम्रो बिस्तारै नर्मल जान्छ। क्लच फुल थिचेर ब्रेक थिच्यो भने चाहिँ अलिकति गाडीको त्यो मोसन अलिकति बढ्छ, अनि ब्रेक पनि हामीले धेरै थिच्न पर्ने हुन्छ। त्यो भयो भने चाहिँ अलिकति गाडीको ब्रेक प्याडहरू छिटो बिग्रिने चान्सेसहरू आउँछ। अब यसरी गर्नुभयो भने चाहिँ अलिकति गाडीको इन्जिन ब्रेक पनि लाग्छ, अनि हाम्रो ब्रेक पनि नर्मली गाडीको राख्ने भएको भएर चाहिँ अलिकति बढी इफेक्टिभ पनि हुन्छ, छिटो पनि रोकिन्छ। ल अब जस्ट इक्जाम्पल, अब हामीलाई फेरि अब टूमा अब अलिकति स्पिड जानु पऱ्यो, हामी एकदमै स्लो भयौँ होइन, क्लच थिच्नु, गियरलाई यसरी टूमा सिफ्ट गर्नु, फेरि क्लच फुल छोड्नु अनि खुट्टा ब्रेकतिर हो, यसरी ब्रेक मात्र युज गर्दै नर्मली। अब धेरै ओह्रालो छ, ठाडै ओह्रालै छ, अब स्कुटर सिकाउँदै हुनुहुँदो रहेछ, ठिक छ। हो, यत्तिकै नर्मली जान मिल्यो हामीलाई, धेरै त्यस्तो एक्सिलेटरै युज गर्नुपर्छ भन्ने हुँदैन ओह्रालोमा पनि। अब सुरु सुरुमा अब हामी एकदम जानिसकेपछि, प्रो भइसकेपछि त एक्सिलेटर युज गर्ने भनेको कुरा छुट्टै हो। नर्मली सुरु सुरुमा ड्राइभ गर्नेले बिस्तारै ड्राइभ गर्नुहुन्छ, बिस्तारै जानुहुन्छ, बिस्तारै। हजुरहरूलाई हतार छैन भने चाहिँ यसरी जानुहोस्, यसरी चाहिँ एकदम इफेक्टिभ पनि हुन्छ, राम्रो पनि हुन्छ। अब फुल डाउन हिलमा, अब डाउन हिलमा जस्तै अब अर्को क्वेसन फेरि है, कहिले कहिले ल डाउन हिलमा हुनुहुन्छ अरे हजुर दाइ है, अब डाउन हिलमै हजुरले अब गाडी अब ब्याक गरेर उठाउनु पऱ्यो, अब पछाडि उकालो पर्छ, त्यस्तो पर्ने भने चाहिँ के गर्नुपर्छ होला? केही आइडिया छ दाइ त्यस्तोको लागि चाहिँ? त्यस्तोको लागि पनि ल अहिले म हल्का भनिदिन्छु। ल इक्जाम्पल, अब अगाडि केही गाडी नै आइदियो, हाम्रो लेनमा आइदियो, अब उता जाने वे छैन, हामी पछाडि गर्न पऱ्यो भने त्यस्तो नि सिचुएसन आउँछ नि त, फेरि नआउने होइन, त्यस्तो बेला नि केही गर्नु पऱ्यो। त्यो बेला पनि सेम गाडीलाई रिभर्स गियरमा राख्ने, ह्यान्डब्रेक तान्ने, एक्सिलेटर क्लचको कम्बिनेसन मिलाउने अनि लास्टमा ह्यान्डब्रेक डाउन गरिदिने दाइ। त्यो बेला पनि सेम त्यही तरिका युज गऱ्यो भने एकदम इफेक्टिभ हुन्छ। ठिक छ। अब टर्निङहरू आएको छ होइन, टर्निङहरूमा बिस्तारै हेर्नु, उताबाट पनि के आइरहेको छ यसो चेक गर्नु अलिअलि। मेन कुरा भनेको एकदम एक्टिभ हुन पऱ्यो, ड्राइभ गर्ने बेला भनेको एक्टिभनेस एकदम चाहिन्छ। ठिक छ, टर्निङ पनि राम्रै टर्न गर्नुभयो। अब ब्रेक फेरि एकदम धेरै हान्नु हुँदैन, फेरि हामीले डाउन हिल गर्ने बेला एकदम धेरै एकैचोटि अब रोकिने गरेरै जस्तै थोरै हान्ने, अब जस्तै अलिअलि ब्रेक युज गर्दै जानु त दाइ, यो गाडी के भाइब्रेसन हुँदासम्म अझै ब्रेक युज गर्नु त, अझै ब्रेक युज गर्नु, अझै ब्रेक युज गर्नु, अझै अझै। अब यो भाइब्रेसन हुन लाग्यो नि त गाडी, यो बेला चाहिँ फेरि हामीले ब्रेक छोड्न पऱ्यो, भर्खर खाडा खुडुङ गरेर करायो, भाइब्रेसन भयो, त्यो भनेको चाहिँ कि गाडी अफ हुन लाग्यो कि अब गाडीलाई पावर चाहियो। त्यो बेला भनेको हामीले अब ब्रेक छोडिदियो भने फेरि अब ओह्रालै छ, नर्मली मुभ हुन्छ, पावर आफै पाउँछ। हो, त्यो गाडीको साउन्डहरू पनि सबै थाहा पाउनुपर्छ, फिल गर्नु पऱ्यो, अब्जर्भ गर्नु पऱ्यो, अनि त्यो भयो भने चाहिँ अझै राम्रो, अझै राम्रो ड्राइभ गर्न सकिन्छ, ड्राइभिङ अझै स्मुथ हुन्छ। ठिक छ। मेन भनेको डाउन हिलमा गर्ने स्पिड चाहियो भने चाहिँ गियर चेन्ज गरेर बरु हाई गियरमा राख्ने, तर ब्रेक युज गर्दै जाने सुरु सुरुको लागि है। अनि त्यसपछि नत्र एकदम बिस्तारै जानु छ भने एक गियरमा राखेर क्लच फुल छोडेर ब्रेक युज गर्दै जाने।